गन्ती 23। बालामको पहिलो ईश्वरवाणी। बालामले बालाकलाई भने, मेरो निम्ति 7वटा वेदी बनाइदिनुहोस् अनि 7वटा साँडे र 7वटा भेडा तयार पारिदिनुहोस्। बालामले भने झैँ बालाकले गरे। बालाक र बालामले प्रत्येक वेदीमा एक एकवटा साँडे र एक एकवटा भेडा चढाए। बालामले बालाकलाई भने, आफ्नो बलिनेर उभिनुहोस्, अब म चाहिँ उतातिर जानेछु र सायद परमप्रभुले मलाई भेट गर्न आउनुहुन्छ होला। उहाँले मलाई जे जस्तो देखाउनुहुन्छ त्यो म तपाईँलाई बताउनेछु। अनि ती उजाड स्थानतिर गए। परमेश्वरले बालामसित भेट गर्नुभयो अनि बालामले उहाँलाई भने, मैले 7वटा वेदी बनाएर तिनमा एउटा साँडे र एउटा भेडा चढाएको छु। परमप्रभुले बालामको मुखमा वचन हालिदिनु भयो र भन्नुभयो, बालाक कहाँ फर्की गएर तैँले भन्नुपर्ने कुरा यही हो। अनि ती बालाक कहाँ फर्केर गए। यस बेला बालाक चाहिँ मोआबका सारा मुख्य व्यक्तिहरूको साथ उनका बलिको सामुन्ने उभिरहेका थिए। तब बालामले यसरी आफ्नो ईश्वर बाणी दिए, आउनुहोस्, मेरो निम्ति याकूबलाई सराप्नुहोस्, आउनुहोस्, इजरायललाई धम्की दिनुहोस् भनी मोआबका राजा बालाकले मलाई अरामबाट पूर्वका डाँडाहरूदेखि ल्याए। परमेश्वरले नै नसराप्नु भएकोलाई मैले कसरी सराप्नु? परमप्रभुले नै धम्की नदिनु भएकोहरूलाई मैले कसरी धम्की दिनु? चट्टानहरूका टुप्पाबाट म तिनीहरूलाई देख्दछु र डाँडाहरूबाट म तिनीहरूलाई हेर्दछु। हेर, त्यो त एक्लै बस्ने जाति हो, जसले अरू जातिहरूको बीचमा आफैलाई गन्दैन। याकुबको धुलो कसले गन्न सक्छ? अथवा इजरायलको चौथो हिस्साका गन्ती पनि कसले गर्न सक्ने? मेरो मृत्यु धर्मात्माको जस्तो होस् र मेरो अन्त तिनैको जस्तो होस्। तब बालाकले बालामलाई भने, तपाईँले मलाई के गर्नुभयो? मेरा शत्रुहरूलाई श्राप दिनलाई मैले तपाईँलाई ल्याएँ, तर तपाईँले त तिनीहरूलाई उल्टा आशिष पो दिनुभयो। तिनले जवाफमा भने, परमप्रभुले मलाई दिनुभएको वचन नै मैले बोल्नु पर्दैन र। बालामको दोस्रो ईश्वरवाणी। तब बालाकले तिनलाई भने, कृपा गरी मसित अर्को ठाउँमा आउनुहोस्, त्यहाँदेखि तपाईँले तिनीहरूलाई देख्नुहुनेछ। तपाईँ तिनीहरूको केही भाग मात्र देख्नुहुन्छ, तर तिनीहरू सबैलाई देख्नुहुन्न। तिनीहरूलाई त्यहीँबाट मेरो निम्ति श्राप दिनुहोस्। तब उनले तिनलाई पिस्गाको टाकुरामा भएको सोफिमको खेतमा लगे र 7वटा वेदी बनाएर प्रत्येक वेदीमा एक एकवटा साँडे र एक एकवटा भेडा चढाए। बालामले बालाकलाई भने, म परमप्रभुलाई भेट गर्न जाँदा तपाईँ चाहिँ यहाँ आफ्नो बलिनेर उभिरहनुहोस्। परमप्रभुले बालामलाई भेट गर्नुभयो र तिनको मुखमा वचन हालिदिनुभयो र भन्नुभयो, बालाक कहाँ फर्केर तैँले भन्नुपर्ने कुरा यही हो। जब तिनी बालाक कहाँ गए, बालाक र उनीसँग भएका मोआबका मुख्य व्यक्तिहरू उनका बलिको नजिक उभिरहेका थिए। बालाकले तिनलाई सोधे, परमप्रभुले के भन्नुभयो? तब बालामले यसरी आफ्नो ईश्वर वाणी दिए, हे बालाक, उठेर सुन, हे सिपोरको छोरो, मेरो कुरामा कान थाप। परमेश्वर ढाँट्नुहुन्न, कारण उहाँ मानिस हुनुहुन्न। उहाँले मन बदल्नुहुन्न, कारण उहाँ मान्छेको सन्तान हुनुहुन्न। उहाँले भन्नुभएपछि के त्यो गर्नुहुन्न र? अथवा उहाँले प्रतिज्ञा गर्नुभएपछि के त्यो पुरा गर्नुहुन्न र? हेर, मैले त आशिष दिने आज्ञा पाएको छु। उहाँले आशिष दिनुभएको छ र म त्यसलाई उल्टाउन सक्दिनँ। याकुबमा दुर्भाग्य देखिएको छैन, इजरायलमा विपद देखिएको छैन। परमप्रभु तिनीहरूका परमेश्वर तिनीहरूको साथ हुनुहुन्छ र राजाको जयध्वनि तिनीहरूको बीचमा छ। परमेश्वरले तिनीहरूलाई मिश्रबाट निकालेर ल्याउनु भएको छ। तिनीहरूको बल जङ्गली साँडेको जस्तो छ।
निश्चय नै याकुबलाई लाग्ने कुनै टुनामुना छँदै छैन, इजरायलको विरुद्धमा कुनै जोखाना छैन। परमेश्वरले कस्तो विचित्रको कार्य गर्नुभएको छ भनी याकुब र इजरायलको विषयमा अब भनिनेछ। हेर, त्यो जाति सिंहनी चाहिँ उठ्छ, झम्टन लागेको सिंह जस्तै त्यो जुरुक्क उठ्छ, जसले शिकार नखाउन्जेल र शिकारको रगत नपिउन्जेल आराम गर्ने छैन। तब बालाकले बालामलाई भने, तिनीहरूलाई श्राप पनि नदिनुहोस् र आशिष पनि नदिनुहोस्। तर बालामले बालाकलाई भने, परमप्रभु जे भन्नुहुन्छ त्यो मैले अवश्य भन्नुपर्छ भनेर मैले तपाईँलाई अघि नै भनेको थिइनँ। तब बालाकले बालामलाई भने, आउनुहोस्, अब म तपाईँलाई अर्को ठाउँमा लैजानेछु, सायद त्यहाँबाट मेरो निम्ति तपाईँले तिनीहरूलाई श्राप दिने परमेश्वरको इच्छा हुन्छ कि। अनि बालाकले बालामलाई पोरको टाकुरामा लगे, जहाँबाट उजाड स्थान देखियो। तब बालामले बालाकलाई भने, मेरो निम्ति यहाँ 7वटा वेदी बनाएर 7वटा साँडे, 7वटा भेडाहरू तयार गरिदिनुहोस्। बालामले भने झैँ बालाकले गरे र प्रत्येक वेदीमा एक एकवटा साँडे र एक एकवटा भेडा उनले चढाए।